अर्पण गर्न चाहन्छु। सेवाहरू अन्तर्क्रिया सभाका अध्यक्षज्यू र निजी सचिव टङ्क लिङ्देन र पूर्व अध्यक्षज्यूहरू र वर्तमान पदाधिकारी सदस्यगण र पूर्व कलाकार मित्रहरू र वर्तमानका कलाकारहरू, म यस विषयमा धेरै बोल्दिनँ, तर ध्यान दिएर सुन्नु, मनमा राख्नु। यो कार्यक्रम त्यसै आएको होइन। यो विगतको अहिले गएको मङ्गेनामा मङ्गेना सम्पन्न भएको पश्चात मलाई निर्देशन भएको थियो, त्यसैले यो कार्यक्रम आएको छ। केहेरसिं अनि मङ्वा हङ्वा लस्सा जम्मै केरा दियो अङ्केरा कलाकार अङ्केरा गागी अङ्केरा जम्मा मङ्गेले जम्मा केरा जम्मा अनि मङ्वा लस्सो अर्को महान अबोखा। यो अब यो समारोहको पनि नाम बदली भएको छ। मूल समारोह मात्रै गरिएको थियो नि त, अहिले महान समारोह। छ्याङबे गुरु छ्याङ महान महान कामे पोखा,
सम्मान योग्य
महान काम पोखा होइन ऐनाङ दुई हिँड्ने महान समारोहको अध्यक्ष के मेट्लु भन्नु ल। तर खल्ता एउटा संस्कृतिको एउटा खल्ता रह्यो, त्यो पुरा गर्नुपर्छ भन्ने हो। हेन्डिक पुरा मेन्जो के हो, आख्याम पुरा मेम्बोङे भन्ने खोजी गर्नु पर्यो हामीले त। यो हाम्रो विभाग छ, संस्कृति समितिलाई मैले गुरुको वचन अनुसार निर्देशन दिएँ। निर्देशन अनुसार यो कार्यक्रम आएको छ। अब यो कार्यक्रमलाई टेकअप गर्दै लगेर हामी पुरा त्यो खल्ता पुरा गर्नुपर्छ। अघि पूर्व कार्यकर्ता अध्यक्षज्यूहरूले आफ्ना दुःख सुख कलाकार मित्रहरूले आफ्ना दुःख सुख बिसाउनु हो, यो दुःख हो, दुःख गर्नुभएको छ पहिलाको कलाकारहरूले। यति मात्र होइन, मलाई प्रस्ताव नै राख्यो एउटा के यो एउटा पर्तामा टाढेको के राख्यो भने अध्यक्षज्यू हामी यतिकै नाचेर उफ्रेर मात्रै हुने हो कि अब आफ्ना भविष्य पनि सुधार गर्नुपर्ने भनेर। ल अब यो अब यहीँ मात्रै भुलाएर त भएन, अब बिहे गर्ने आदेश पनि दिनुपर्ने भयो, अनि आफ्ना विवाह पनि सुधार्नु नु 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 बिहे जोगेर बिहे गरेर लग्यो, तर भेटाएको छुइनँ है। यो दुःख भयो।
सम्मान।
ओ कलाकारहरू बोकी ऊ यत्रो न अहिले पो मटिएर हेर कुनै के जाति यो भात छ कि छैन भनेर माग्यो, बिमारी भएर नि चामल
चामल पो अरे, खोले खाने भन्दा चामल चामलै छैन होला भन्ने।
यसरी दुःख अनि दुःख गरेर ल्याएको छ विगत कालमा। अब वर्तमान कालमा पनि हामीले तार्न गरे होइन, यो प्रगति आएको छ।
खोले खान्छ चामलै छैन
तर गुरुको खोजी एउटै एक दुईवटा मात्रै पुगेको छैन। अब त्यो खोजी गर्नुपर्छ। खोजी गरेर गुरुआमाले खुसी पार्नुपर्छ। त्यो चाहिँ के भने गुरु पहिला एउटा नाटक जस्तो, गुरु महागुरु पहिला कस्तो अवस्था थियो त्यो नाटक लेख्यो कि ओह लेछेबुङमा त्यो खानु नदिने र लेछेबुङमा दाजुभाइले छुट्याएर पठायो।
तपाईँहरूले महागुरु र फल्गुनन्द महागुरु र वर्तमान गुरुको भक्त हौ, उहाँहरूको पुस्ता थाहा छ। महागुरुको बाबु के सोध्यो भने आउँछ, आउँदैन। अनि त्यहाँदेखि ल्याएर चाहिँ तल गुरु वर्तमान गुरुसम्म पुस्ता जोड्दा को कसको नाम आउँछ होइन, थाहा छैन होइन, लेखेर राख्नुपर्छ। अनि महागुरुको बाबु म पनि बिर्सिएर लेखेको छु, तर यो हर्क
आके
महागुरुको बा
गुरुको
होइन अघि थाहा होला
जगनबाज रे, जगनबाज, जगनबाजको माथि
जगुनबाजको छोरा लाल हर्क। अब तल गुरुकोमा जोड्नु पर्यो।
लाल हर्क,
जगुनबाजको छोरा लाल हर्क, लाल हर्क जेठो, अनि माइला साइला चाहिँ महागुरु,
जेठो चाहिँ पर बर्मा
अनि लाल हर्कको छोरा टेकबहादुर, टेकबहादुरको छोरा पुण्यप्रसाद, पुण्यप्रसादको छोराले वर्तमान गुरु।
वर्तमान।
यसरी जान्नु पर्यो डिटेल। त्यस कारणले महागुरु के दुःख पायो, हेन इसी निकाल्यो। अनि कुखुराहरू पनि पालिन्थ्यो। अनि ऊ दहीको ठेकामा के अरे भैँसीको मासु सुकुटी बोकेर पर गोठमा लन्थ्यो महागुरुले। त्यस्तो इतिहास पहिला इतिहास खोज्ने, इतिहास खोजेर नाटक लेख्छ होला, नाटक भन्छ होला, अनि त्यसको चाहिँ रूप बनाउने,
गुरुको आमाको साह्रै ठुलो इच्छा यो वर्तमानसम्म अहिलेसम्म।
अनि रूप बनाउने। अनि अब महागुरुको सक्यो, अब पल्टनको लडाइँ खेक गरेको, पैसा त धेरै खर्च हुन्छ, त्यो उठ्छ पनि है, चिन्ता नगर्ने। अनि वर्तमान गुरु पहिला कस्तो थियो, साह्रै दुःख लाग्छ। हामीले इतिहास लुकाएको छौँ, त्यस्तैमा जन्म लिँदो रहेछ गुरुहरू। दुःख लाग्दो छ अहिले गुरु चाहिँ, तर गुरु जति दुःख पाउने कोही छैन, गुरु जति हेपिएको कोही छैन। त्यस्तो आँसु झर्छ। अनि वर्तमान गुरुआमा यहाँ बिर्खतोको छोरी, यही खलङ्गे उत्रेमा जन्मेकी, तर छोरी मान्छे छोरी जस्तो होइन, ऊ छोराको सबै क्रिया छोरी चाहिँ हो, तर क्रियाकलाप चाहिँ
स्वरूप छोरी तर
छोराको। लफा पर्नु परेर प्लाङ्की सबै पछार्ने, खोला तर्नु पर्यो भने पछि जाने होइन, कुद्नु पर्यो भने छोरा मान्छेबाट अगाडि कुदिहाल्ने, त्यस्तो साहसी महिला त्यस्तो बनाउनु पर्यो नि त होइन। गुरु नाच्दा, मङ्गलाङ नाच्दा कस्तो उफ्रेर नाच्ने, हामी त्यही यो गाउँमा हामी उफ्रेरै सबै सत्यामा बनाएको गुरु र हामीले बिहेमा गयो, ऊ गयो उफ्रो, अब जति गुरु उफ्रो उति उफ्रिनु पर्ने, तर भरे त मलाई हुन्छ म खुट्टा तर भुइँमा हुँदैन थियो जस्तो लाग्थ्यो है। उभिएर नाच्थ्यौँ मङ्गलाङ। त्यस्तै नै त्यो हो इतिहास। अनि त्यसको साथसाथै अब जात जातिको इतिहासहरू, संस्कृतिहरू संरक्षण गर्ने मैले अघि कल्पना गर्दैछु। अब यो कार्यक्रम गर्दा यो ग्राउन्डमा वरिपरि बनाउनु पर्छ। मगरको, गुरुङको, के याखाको, यो राईको, यो के के को सबै अब आएर कलाकारहरू आएर बस्ने, फल्नाको नम्बर आएपछि ब्लर निस्केर देखाइहाल्ने होइन।
धेरै खर्च चाहिँ हुन्छ होइन, अनि मात्रै गुरु गुरुआमा खुसी हुन्छ कि जस्तो लागेको छ होइन।
थुमदेखि आएर प्रस्तुत गर्ने कार्यक्रम थियो अगाडि।
अनि हो त्यसको लागि म अहिले भन्छु, अहिले घोषणा गर्छु, अहिले धेरै कुराहरू पनि आयो। अब यो विभाग दुईटा संस्था छ, हुनु त गर्नुपर्ने यो साहित्य उत्थान सङ्घले हो
जिम्मेवारीले चाहिँ
जिम्मेवारी चाहिँ, जिम्मेवारीको क्रममा।
क्रममा बोल्नु पर्दा चाहिँ
तर अब जति पनि अहिलेसम्म हामीले कार्यक्रम बनाउँछ गर्छौँ, मङ्गेनाले नै गर्नुपर्छ। ल अब मङ्गेना अनि यवा पूजा अनि गुरुको त्यो त मूल पर्व त छँदै भयो, त्यो पनि गर्यो। अब महागुरुको पनि कार्यक्रम गर्नुपर्छ, मङ्गेनादेखि नै मुख नालीफुङमा जा, सेवा सभा जा, सेक्युरिटी जा, हरेक जा, उता जा, आफै पुग, यसो गर। ल फेरि गुरु सवारी गरेर मङ्गेना नै मुख हुनु पर्यो। लु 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 गुरुलाई कसरी वंश बनाउनु पर्ने, कसरी के गर्नु पर्ने गराउनु थाल्छ। यी याङनाममा छ, अब ऊ गराउनु थालिगयो, अब पुग्नु पर्ने भयो। अब अनि मङ्गेना बिजी भएकोले यो कार्यक्रममा अब निर्देशन गर्नु सकिएको थिएन। अब गर्ने म यही मञ्चबाट म निर्देशन गर्छु चर्कीज्ञानलाई। अब तपाईँहरूले पूर्व अध्यक्षहरू, बौद्धिक सर्कलहरू जम्मा भएर तपाईँहरूले डाटा निकाल्नुहोस्, कति खर्च, कति के हुन्छ, अनि कति समय लाग्छ, कति जात जातिहरूले बोलाउन सकिन्छ, यो कुराहरू सबै ल्याएर मङ्गेनामा पेस गर्नुहोस्। त्यहाँदेखि म मिति कल गर्छु, त्यहाँदेखि अगाडि सारौँ, गरौँ, गरेरै छाडौँ होइन। अब अघि कुरो निस्कि आयो नि त आर्थिकको,
त्यहीँ टुङ्गिन्छौँ हामी।
आर्थिक के होइन, तर
हो मन चाहिँ
हाम्रो भक्तजन साथीहरूको चाहिँ मनको चाबी खोलिदिनु पर्यो तपाईँ हामीले।
मन चाहिँ हो
मन खुलासा त्यो चाहिँ कहिले खोल्ने भने यो पूजामा खोलिदिनु पर्छ है।
सबैको विचार मिल्नु
त्योभन्दा अगाडि कार्यक्रम बनाइसकौँ अनि चाबी खोलिदिउँ त, गुरु एक वचन बोल्नु लगाउँ त के हुन्छ भने पैसा त
लुट
बट्टङ।
फट्टम आपत्ति चाहिँ करोड पैसा आउँछ, चिन्तै नगर।
छ नि, चाबी सबै थाहा छ नि
तर यसो यो मङ्गेना उस्तो, यो सङ्घ उस्तो, यो यस्तो, यो साक्सिङेन उस्तो, यो नालीफुङ्गा उस्तो भन्दै गयौँ भने हुँदैन,
हुँदैन,
अहिले सुरु
त्यसरी चाहिँ हुँदैन है।
सबैको हातेमालो हुनु पर्यो, सबैको विचार मिल्नु पर्यो, गर्ने चाहिँ सबैले
हातेमालो हुनुपर्छ। यो हामीले अलिकता दुःख दिने यो फुटबलवाला चाहिँ मलाई साह्रै दुःख दिन्छ हौ।
काम पनि अलि रोकिन्छ यहाँ।
तर ऊ पनि ठिक भएको छ अहिले त, अहिले ठिक भएको छ।
कसरी सबैलाई मिलाएर लाने।
अनि उसलाई ठिक भएको छ। र त्यसरी चाहिँ गयो भने नि रहर सेलिन्छ। कहिले म मङ्गेना अध्यक्ष त यो मन्दिरको मात्रै अध्यक्ष त हो भन्ने कुरो आउँछ मलाई। अरे सेवा साबा यो त लसो पिछ्याउने मात्रै ऊ क्या रहर सेलिन्छ क्या।
आङमाले आमजोङ आम्दैन नि मे सेखा मे इङ्गा सेखा मानि मिलेर अध्यक्ष आबि भन्दै
सापिङको नाप्ने मात्रै
त्यसरी आउँछ क्या, अनि रहर सेलिन्छ। अनि गुरुको योजना रोकिन्छ फेरि। यता ठगौँ है भनेको त गुरुको योजना पो ठगिराखेको रहेछ, होइन, त्यो पनि नहुने रहेछ।
3 वर्षमा पनि त सुरु त्यस्तै हुन्छ नि।
ल अब म अहिले अध्यक्षज्यूले मैले भने त्यो एउटा बौद्धिक सर्कलको त्यो कार्यक्रम बनाउनुहोस्, कार्यक्रम बनाउने पेस गरौँ, पेस गरे त तपाईँ हामी गुरुकोमा जाउँ, गुरुकोमा गएपछि गुरुकोबाट राय मागौँ।
एउटा एकदम चाड क्या त्यो
अब एउटा एकचोटि गरेर हुने हो कि पर्वको रूपमा राख्ने हो, संस्कृति पर्व?
हो, त्यो कुराहरू पनि छ नि।
एकखेप बोलाएर त हुँदैन होला, त्यो त एकैचोटि एउटै कार्यक्रममा त सबै संस्कृति फेला हुँदैन होला।
अनि पर्वको रूपमा नै राख्नुपर्छ कि भन्ने पनि मैले सम्झेको छु। अनि पो सालै पछि या त्यो कार्यक्रमै पछि कार्यक्रमहरू आउँछ, बटुलेर ल्याउँछ, अनि पो प्रचार हुन्छ।
त्यो पनि प्रस्तावमा राख्नु न।
यो दुईटा कुरा छ, यति ख्याल गर्ने। र तपाईँहरूले अब अहिले के के कुराहरू उठाउनुभयो, कता कता कुरोहरू उठाउनुभयो होइन। अब सबै कुरो थाहा त अब उहाँले अघि मनमा सबै कुरो त बुझियो, तर भन्नु जान्दिनँ। अब त्यो हो, ठिक हो, त्यो शैली मिलाएर उता गरेर अब भन्नु आउँदैन, भरे घरमा गएपछि पो मनमा आउँछ र ठक्क यसो गर्दा हुने थियो होइन भनिन्छ होइन। त्यस कारणले सबैले कुरो बुझेका छौँ। अब त्यहाँदेखि पूर्व कलाकारहरूको पनि इतिहासहरू केलाउँदै त्यो नाटक बनाउनु ल्याएर एउटा फिल्म बनाउने पैसा त साह्रै पर्छ त हौ।
नाटक ड्रामा सङ्गठनमा पुरानो कलाकारलाई पनि कार्यक्रम राख्ने, सबैलाई बोलाएर
ड्रामा बनाएर नाटक फिल्मै चक्काले निकाल्ने, हेर्ने, फिल्मै बनाउने, यसरी आयो भनेर यो त साह्रै पैसा, यो सञ्चालन गर्नलाई पैसै चाहिन्छ।
जात जातिका आफ्नो
अनि यो सञ्चालन गरिसक्दा पैसा थुप्रिन्छ पनि फेरि। यो भनेको यो संस्था भनेको त्यस्तो हो, संस्कृति भनेको।
सम्पन्न गर्न सक्ने ठाउँसम्म चाहिँ पुग्नु पर्यो।
त्यस कारणले अब हामी कार्यक्रम जाउँ, यो टेकअप गरेर हामी अगाडि बढौँ।
गरिसक्दा
अब यो कार्यक्रम यो मङ्गेना यो यावा पूजासम्ममा हामीले चाबी खोल्ने घोषणा गरौँ। हामी पनि विज्ञापन पनि गर्दै जाउँ। गुरु एक शब्द बोल्नु भएपछि सकिजान्छ, पैसा कति हो कति हो। ल यही नै म यहाँलाई अनुरोध गर्दै अब म गाउँमा पनि पुग्नु छ।
यो त राम्रो कुरा हो, सँगै गरौँ।
मेरो आमै तल पुऱ्याएको छु, आज 9-10 दिन भयो।
अझै निको हुनुभएको छैन?
अब मैले त तल अब व्यक्तिगत कुरा अलि राखेँ है। तल छोरा भारियाले तल सम्हाल छोडेको त उसलाई अलिक साह्रो भयो, ज्वरो आयो बेला भनेछु, ज्वरो आएको बेलामा अलिक निको भएको बेलाबाट मलाई फुर्सद दिन्थ्यो भनेछु, लु मलाई त नछोड है भन्नुभयो। अनि मलाई पनि माया लाग्यो, यो बुढीले त के पो सम्झेर देख्यो हौ भनेर। अनि रुँगेकै छु, तल भोलि चाहिँ लिएर आउँछु होला। अनि गुरु गुरुआमा पनि चिन्ता गर्नुभयो। हिजो पनि आएँ गुरुकोमा, कस्तो हुन्छ भने होइन महिनामै पनि ल्याएको छु गुरु भने, ठिकै छ गुरु भने, कि आयु सकेको कि भने होइन आयु त थुप्रै धेरै छ भन्ने। अनि म त झन् अनि त्यो अहिले कहिले टेलिफोन गरेको त ऊ त झन् निको पो भइगयो तल।
अब त्यस्तै कथा छ हौ।
ल यस्तै हो। र यो हाम्रो संस्कृति लाग्यो उचालौँ, अब सबै मिलेर उचालौँ है। ल तयारी होइन, सबै तयारी छौँ नि। ल यही भन्दै अब हाम्रो प्रगतिको लागि शुभकामना सहित माङको शक्ति दियोस्, गुरु गुरुआमाले आशीर्वाद प्रदान गरोस्, यही माग्दै म यहाँबाट बिदा मागे है।
आशीर्वाद दियोस् हामीलाई सम्पन्न गर्न प्रदान गरोस्।
सेवाहरू।